संस्थाका कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत सम्पूर्ण आदरणीय शेयर सदस्यज्यूहरूलाई आजको यस गरिमामय साधारण सभामा संस्था एवं मेरो व्यक्तिगत तर्फबाट यहाँलाई स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, सर्वप्रथम संस्थाले आफ्नो 15औं वर्ष वार्षिक साधारण सभा सम्पन्न गर्न लागेको यस महत्त्वपूर्ण घडीमा म सम्पूर्ण शेयर सदस्यज्यूहरूमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। विश्वको अर्थतन्त्रमा देखिएको आर्थिक मन्दीको असरबाट हाम्रो संस्था पनि अछुतो रहन सकेन। विगत 4 वर्षदेखि निरन्तर देखा परेको कोभिड महामारी हाम्रो जस्तो परनिर्भर मुलुकमा प्रत्यक्ष अप्रत्यक्ष असर पर्नु स्वाभाविकै हो। त्यसमाथि बेला बेलामा राज्यले ल्याएको मौद्रिक नीतिको समग्र अर्थतन्त्र फेरबदल भई व्यापार व्यवसाय लगायत सम्पूर्ण आर्थिक क्षेत्रमा चोटिलो असर परेको र यसबाट वित्तीय क्षेत्रहरूमा अतुलनीय चुनौतीको सामना गर्नु परेको कुरा सर्वविदितै छ। तथापि हरेक विषय परिस्थितिमा पनि हामी हाम्रा सदस्य माझ सदस्य मैत्री भावको उपस्थित भएका छौँ। आर्थिक समुन्नति आजको आवश्यकता, समाज सेवा र सहकारिता हाम्रो प्रतिबद्धता भन्ने यस संस्थाको लक्ष्य भएकोले संस्थाहरूलाई आर्थिक लाभ पुर्याई समृद्धितर्फ उन्मुख गराउने संस्था सञ्चालनको सङ्कल्प रहेको छ। आदरणीय शेयर सदस्यज्यूहरू, अब 2078-79 को पूर्वार्धमा देखिएका र महामारीले पुर्याएका क्षति व्यावहारिक चुनौतीको रूपमा देखा परे तापनि चुनौती नै अवसरको खोजी हो भन्ने मान्यतालाई आत्मसात गर्दै संस्थाको आर्थिक कारोबारमा कुनै कमी हुन दिएनौँ। समग्र कारोबार सन्तोषजनक नै रह्यो, जसका कारण संस्थालाई नाफामा लैजान सफल भएको कुरा यहाँहरू सामु बताउन पाउँदा खुसी लागेको छ। साथै यो अब 2078-79 मा लाभांश कोषबाट शेयर सदस्यहरूलाई 18%मा 5% नियमअनुसार लाग्ने लाभांश कर कट्टी गरी बाँकी रकम शेयर सदस्यहरूको खातामा प्रविष्ट गरिने कुरा जानकारी गराउँदछु। आदरणीय शेयर सदस्यज्यूहरू, संस्थाको कार्यक्षेत्र विस्तार गर्ने क्रममा मिति 2078-9-20 गते विनियम संशोधन गर्नुका साथै संस्थाको कार्यक्षेत्र विस्तार गर्ने क्रममा तारकेश्वर नगरपालिकामा साबिक मनमैजु फुटुङ साङ्ला रहेको हाल आएर तारकेश्वर नपा क्षेत्रभित्र सम्पूर्ण वडाहरू कार्यक्षेत्रमा समावेश गरी स्वीकृति गरी ल्याएको र टोखा नगरपालिकाको अन्तर्गत साबिक गोङ्गाबु रहेकोमा हाल उक्त नगरपालिकाको 3, 4, 5, 6, 7, 8, 9, 10, 11 सम्म गरी 9वटा वडाहरू स्वीकृत गराई ल्याइयो। नागार्जुन नगरपालिकामा साबिक इचङ्गु नारायण रहेकोमा हाल 1, 2, 3 र वडा परेको सोही वडाहरू मात्र प्रदेश स्थित सम्बन्धित निकायबाट सोही मिति स्वीकृति लिई कार्यक्षेत्र विस्तार गर्नुका साथै शेयर सदस्यहरूको सुविधाको आवश्यकतालाई महसुस गरी मिति 2078 10-4 गतेका दिन सदस्य सेवा केन्द्र समेत स्वीकृति गराई यसै तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 थापा गाउँमा मिति 2079 5-3 मा सदस्य सेवा केन्द्र प्रमुख अतिथि तथा सहकारी बैङ्कका अध्यक्ष श्री केबी उप्रेतीज्यूको प्रमुख आतिथ्यमा समुद्घाटन गरी सदस्य सेवा केन्द्र कार्य शुभारम्भ गरियो। भएर हरेक आयमूलक कार्य गर्न पाउने हुँदा त्यस्ता उपयुक्त क्षेत्र खोजी अध्यापन भइरहेको हुँदा यहाँहरूसँग त्यस्ता कुनै परियोजना छन् भने सम्पर्कमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो संस्थाको क्षेत्र विस्तारको क्रममा हाम्रो दायरा फराकिलो बनाउने लैजाने क्रममा काठमाडौँ उपत्यकाभरि नै कार्यक्षेत्र विस्तार गर्ने योजना भएको कुरा पनि यहाँहरू सामु जानकारी गराउन चाहन्छु।
सभामा अब 78-79 को संस्थाको वित्तीय विवरण, वित्तीय परिसूचक तथा एक वर्षमा संस्थाले भए गरेका काम कारबाहीको प्रतिवेदन प्रबन्ध निर्देशकको हैसियतले प्रस्तुत गर्न चाहन्छु। मैले यो सबै वित्तीय विवरणहरू हजुरहरूको हात हातमा भएको कारणले केही भनिनँ। यसमा चाहिँ सेयर सुक्ता पुँजी चाहिँ 2.36% को दरले वृद्धि भएको छ।
कर्जामा 23.26%ले जुन चाहिँ 78 र 79 को आधारमा लिएको छ र बचतमा पनि 4.61%ले वृद्धि भएको छ। आम्दानीमा पनि 77.8%ले वृद्धि भएको छ। यो चाहिँ अब हामीले सम्पूर्ण ऋणहरू अथवा यो 2 वर्ष कोभिड र विभिन्न महामारीका कारणले गर्दाखेरि सम्पूर्ण ऋणहरूलाई रिन्यू गर्ने यस्ता विविध संस्थामा भएको आम्दानीको कारणले चाहिँ यस वर्ष आम्दानी अत्यन्त धेरै देखिएको छ, जुन चाहिँ 77.08% छ। खर्च चाहिँ 8.57% छ। र यसमा चाहिँ लाभांश वितरण, संस्थाको सम्पूर्ण सेयर सदस्यलाई लाभांश कोषबाट 18%को दरले लाभांश वितरण गर्ने र लाभांशमा लाग्ने कर कट्टी गरेर सेयर सदस्यज्यूहरूको खातामा राखिएको छ। र सेयर सदस्यलाई स्वास्थ्य सम्बन्धी रोग जस्तै मृगौला प्रत्यारोपण, क्यान्सर, मुटुको शल्यक्रिया गर्नुपर्ने सम्बन्धी रोग लागेकालाई रु 25,000 सहयोगलाई निरन्तरता दिएको छ।
जति सक्दो चाँडो गर्दा सब गर्छ, असोज मसान्तसम्म साधारण सभा गर्दा राम्रो भन्ने स्पिड छ, त्यही अनुसारै हामीले सम्पन्न गरेका छौँ। अब हामी 9 महिनाको अन्दाज गर्न सकिन्छ नि, अब 9 महिना यो चालु वर्ष बाँकी छ, त्यस कारणले पनि यो एकदम समयमै भएको छ। त्यसको लागि म संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र अहिले हामी यो संस्थाको सबै हरेक हिसाबले मैले सत्र शीर्षक हेरेँ, सबै शीर्षकहरूको वृद्धि भएको देखिन्छ। सेयर वृद्धि भएको देखिन्छ, निश्चय वृद्धि भएको देखिन्छ, कर्जा वृद्धि भएको देखिन्छ, अनि ब्यालेन्स सिट पनि वृद्धि भएको देखिन्छ र लाभांश पनि गत सालको भन्दा अहिले वृद्धि भएको देखिन्छ। त्यस कारणले यो अहिले विषम परिस्थिति छ अहिले वास्तवमा। अहिले यो 2 वर्षदेखि ब्याङ्क वित्तीय संस्थाले लोन दिइरहेको छैनन्। उहाँहरूले विषम परिस्थिति हुँदाहुँदै पनि बिचमा कोभिडले समस्या गर्यो र जुन शीर्षकहरूमा वृद्धि भएको छ यो सकारात्मक छ। अन्त यो असारसम्म चाहिँ यो असारसम्मको ब्यालेन्स सिट हो। साउन भदौमा के असोजमा 3 महिना हामी कहिले गर्छ, यसमा के अवस्था छ त्यो चाहिँ सकारात्मकै होला। र त्यस